वेब कोरिया संवादबाट सन्दीप पाण्डेको नमस्कार। विगत लामो समयदेखि सुखद नतिजाको प्रतीक्षामा रहेको नेपाली फुटबलले बङ्गबन्धु कप र साफ च्याम्पियनमा पाएको जितसँगै नयाँ युगमा प्रवेश गरेको छ। अन्तर्राष्ट्रिय खेलमा तीनवटा ह्याट्रिक गरेका नवयुग श्रेष्ठको खेल कुशलताले त झन् नेपाली फुटबलमा मेस्सी र रोनाल्डोको कमी छैन भनी प्रमाणित गरिसकेको छ। गत सोमबार भारतमा सम्पन्न साफ च्याम्पियनसिपको फाइनलमा आफूभन्दा निकै बलियो भारतलाई उसकै भूमिमा 2-1 ले स्तब्ध पार्दा निर्णायक बनेका नवयुग श्रेष्ठ संसारभरि रहेका नेपाली माझ फेरि एकपटक खुसीको पात्र बनेका छन्। उनै नवयुग श्रेष्ठलाई मैले आज टेलिफोन सम्पर्क गरेको थिएँ। सबभन्दा पहिले मैले उनलाई साफ च्याम्पियनमा पाएको जितको खुसी सबभन्दा पहिले कोसँग साट्नुभयो भनी सोधेको थिएँ।
अब त्यो खुसी त सबैभन्दा पहिले अभियसली अब आफ्नो देशको जुन हाम्रो नेपालको फ्यानहरू हुनुहुन्छ नि, त्यसलाई म चाहिँ त्यो रूपमा हेरेको छु। अब हामीले खेलेको पनि नेपालबाट हो होइन, फर्स्ट क्रेडिट चाहिँ नेपालीहरूलाई नै जान्छ, नेपाली फ्यानहरू दर्शकहरूलाई नै जान्छ।
जस्तो बङ्गबन्धु कप बङ्गलादेशमा खेल्दाखेरि तपाईँले जुन त्यहाँको ग्राउन्ड र त्यहाँको दर्शक जुन हिसाबले पाउनु भएको थियो, त्योभन्दा फरक भारतमा खेल्दाखेरि के अनुभूति गर्नुभयो?
हजुर, अब बङ्गबन्धु गोल्ड कप खेल्दाखेरि हामीले एउटा खास भन्दा त्यतिखेर सेमी फाइनलको टार्गेट लिएर गएको थियौँ, तर हामीले राम्रो खेल्यौँ र के अरे टाइटल पनि जित्यौँ। र अब त्यो बङ्गबन्धु जितेर आइसकेपछिको हामीलाई नजिकै साग पनि आइरहेको थियो होइन। त्यसमा चाहिँ हामीलाई प्रेसर थियो, किनभने कति मान्छेहरूले चाहिँ अब बङ्गबन्धु गोल्ड कप चाहिँ त्यतिकै लक्कीली जित्यो मात्रै भन्ने कुराहरू भएको थियो होइन। हामीलाई धेरै प्रेसर थियो, जसमा हामीले धेरै मिहिनेत गर्नुपर्ने पनि थियो। र अब हामीले प्रुभ गर्नुपर्ने थियो हामी पनि, तर लक्कीली चाहिँ होइन, हामीले खेलेरै जितेको भन्ने कुरा पनि प्रुभ गर्नुपर्ने थियो। त्यही अनुसार हामीले पनि तयारी राम्रो गऱ्यौँ, नभने हामीले साग टाइटल पनि जित्यौँ।
हजुर, अब घरेलु संरचनाको कुरा गरौँ। घरेलु संरचनामा तपाईँहरू खेल्दा र बाहिर गएर खेल्दा खास कठिनाइ अथवा फरक चाहिँ त्यस्तो के पाउनुभयो?
हजुर, अब घरेलु एउटा होम लिग भनेको त अब आफ्नै भइहाल्यो होइन।
हजुर।
इन्टरनेसनल गेमहरूमा त अब धेरै कुराहरू याद गर्नु विचार हुन्छ, किनभने देशको लागि खेल्न गइरहेको हुन्छ होइन, अब धेरैले आश गरेको हुन्छ, राम्रो खेलेर कहीँ के अरे नतिजा राम्रो आइहाल्छ कि भन्ने सबैको एउटा आश हुन्छ। अब घरेलु उसँग त तौल्नै मिल्ने, किन इन्टरनेसनल नेसनल भनेको त फरकै भइहाल्छ नि, टुर्नामेन्ट नै फरक हुन्छ। विभिन्न देशको एउटा देशको नाम लिएर खेल्नुपर्ने भएको हुनाले धेरै प्रेसर पनि हुन्छ। हामीले पनि धेरै अब गर्वको साथ खेल्नुपर्ने हुन्छ। एउटा देशको नाम लिएर खेलेपछि त आफूले कति 100% दिएर खेल्नुपर्ने हुन्छ त्यहाँ।
अब तपाईँलाई मैले केही नितान्त व्यक्तिगत प्रश्न सोध्छु। जब तपाईँ नेपाली टिम र साफ च्याम्पियनमा भिड्दाखेरि, भारतको टिमसँग भिड्दाखेरि केही समय अगाडि मात्रै तपाईँकी प्रेमिकाले तपाईँलाई धेरै विस गरेको भन्ने समाचार आएको थियो, के सत्य हो?
हजुर, अब यो कस्तो भन्नु, अब त्यो एउटा फेसबुकमा आएको त्यो हुन्छ नि, अब आफ्नो गर्लफ्रेन्डले विस गरेको कुरा हो, त्यसलाई चाहिँ अब मिडिया सामु ल्याएर मिडियाले चाहिँ हाइलाइट गरेर फ्ल्यास गरेको कुरा हो होइन।
होइन, मैले यो मानेमा नवयुगजी, मैले यो मानेमा तपाईँलाई जोड्न खोजेको हो, एउटा परिवारको सदस्यको सम्बन्धमा एउटा चाहिँ समानान्तर हुँदा अथवा परिवारको सम्बन्धको उतार चढावले त्यो खेलाडीको खेल अवधिको मनोबलमा कतिको प्रभाव पार्छ भन्न खोजेको।
हजुर, फ्यामिलीको सपोर्ट बिना त अभियसली सक्सेस हुँदै हुँदैन केही पनि कुरा होइन। केही कुरा सक्सेस हुन्छ त फ्यामिलीको सबै कुरा फ्यामिलीले पनि सपोर्ट गरेको हुनु पर्यो, हरेक फ्यामिलीको एउटा मेम्बरहरूले हरेक कुरामा साथ दिएको हुनु पर्यो, तब मात्र सफल हुन्छ। यो कुरामा चाहिँ म के भन्छु भने अब यो जुन अब यो सफल यो फ्यामिलीको कारणले सफल हुने नहुने भनेर चाहिँ एउटा धेरै ठुलो हात पनि फ्यामिली पनि हुन्छ क्या। फ्यामिलीले पनि हौसलाउने काम हुन्छ, हौसला दिने काम हुन्छ, राम्रो गरिस् र राम्रो गर भन्ने हुन्छ, त्यसमा पनि ठुलो क्रेडिट जान्छ।
अब अर्को कुरा तपाईँलाई नेपाली जनमानसमा के छ भने खेलाडीहरूले जितिसकेपछि निकै उत्साह मनाउने, तर हारिसकेपछि भनेको खेलाडीको वास्तै नगर्ने त्यस्तो प्रवृत्ति नेपाली जनमानसमा देखिया छ। नवयुगले चाहिँ यो कुरालाई कसरी लिन्छ?
हजुर, अब त्यस्तो त अब हार जित्दा मात्रै खुसी हुने, हार्दा मात्रै गर्ने भन्ने त हुँदैन, किनभने अब पहिलो हार्नलाई पहिला हारलाई स्वीकार गर्यो भने मात्र जित हुन्छ होइन। म चाहिँ त्यही भन्ने, एउटा खेलाडीको नाताले सबै म्याच सबै अब विश्वको सबैभन्दा राम्रो राम्रो प्लेयर, राम्रो उत्कृष्ट टिम भनेर कहिले सधैँ 100% जित्छ भन्ने पनि हुँदैन, कति हारिरहेको हुन्छ कति जितिरहेको हुन्छ होइन। त्यो म पनि त्यो एउटा खेलाडीको रूपमा चाहिँ के भन्छु भने अब पहिला आफूले हारलाई चाहिँ आत्मसात गर्न सक्नुपर्छ, त्यसपछि मात्र आफ्नो जित हुन्छ।
अब अन्त्यमा फिफा अथवा नेपाल सरकारको खेलकुद मन्त्रालय या त्यससँग सम्बन्धित निकायहरूले नेपाली फुटबल क्षेत्रको विकास गर्न के के गर्नु पर्ला? नवयुगले देखेको सम्भावना या नवयुगले देखेको नेपाली फुटबलको समस्या चाहिँ के?
अब हजुर, कस्तो हुन्छ भने अब जुन अहिले हामीले यो खेलेर आयौँ होइन, यही स्पिरिटलाई कायम गर्नको लागि चाहिँ अब विभिन्न देशहरूमा एउटा इन्टरनेसनल गेम अथवा इन्टरनेसनल एक्सपिरियन्सहरू बटुल्नका लागि चाहिँ हामीले अब अहिले जुन हाम्रो टिमको स्पिरिट छ त्यही स्पिरिटलाई चाहिँ कायम राख्नका लागि चाहिँ अब विभिन्न देशहरूमा फ्रेन्डली म्याचहरू राख्ने अथवा टुर्नामेन्टहरू राख्ने। अब जस्तै अबको 2 वर्षसम्म इन्टरनेसनल म्याचै रहेन रहेछ, अनि त्यो 2 वर्षसम्म म्याच छैन भनेर अब यहाँ टिमै 2 वर्षसम्म नबनाउने हो भने त अनि बल्ल बल्ल भयो यतिको राम्रो टिम पनि फेरि खेर जान्छ, जिरोबाट थाल्नुपर्ने हुन्छ हामीले होइन। त्यही भएर यसको लागि चाहिँ कायम राख्नलाई अब एन्फादेखि लिएर सरकारले पनि अब टुर्नामेन्टहरू हुन्छ नि, इन्टरनेसनल टुर्नामेन्टहरू अब नेपालमा त अब टुर्नामेन्ट गराउन सम्भव होला नहोला त्यो आफ्नो ठाउँमा छ, तैपनि इन्टरनेसनल फ्रेन्डली म्याचहरू चाहिँ राख्नु पर्यो। अनि बाँकी प्लेयरहरूलाई चाहिँ अब दिने सुविधाहरूदेखि लिएर ट्रेनिङमा गएर के अरे ट्रेनिङ गर्न चाहिने सामानहरू चाहियो मेन होइन, अलिकति स्तरीय खालको हुनु पर्यो। अनि अब जुन कति प्लेयरहरू राम्रो प्लेयरहरू विदेश सिकिरहेको हुन्छ, अब फुटबलमा करियर राम्रो छैन, खेलुन्जेल पैसा हुन्छ, खुट्टा सुट्टा भाँच्यो अथवा केही भइहाल्यो भने पछि उमेर ढल्किँदै गएपछि के गर्ने, कसरी पाल्ने र कसरी पालिने भन्ने सोच्छ मान्छेले। सबै त्यही हो सोच, पछि आफ्नो भविष्य हेरि नै हाल्छ होइन। त्यही भएर अब फुटबलमा लागेपछि चाहिँ फुटबलमा लाइफ बिताउँछु, फुटबलले गर्दै मेरो लाइफ बितोस्, एउटा राम्रो हो, सक्षम होस्, पछि फर्केर हेर्नु नपरोस् कि पछि मागेर खानुपर्ने स्थिति पनि नआओस् क्या, त्यस्तो चाहिँ भन्न चाहन्छु। त्यही भएर सरकारले चाहिँ फुटबल प्लेयरहरूलाई चाहिँ अलिकति हुन्छ नि हरेक कुरामा हेर्नु पर्यो। अब लाइफ चाहिँ अलिकति स्तरीय खालको बनाउनका लागि अब यसमा त सरकारकै ठुलो हात हुनुपर्छ।
उनी थिए नेपाली फुटबलका निकै चर्चित खेलाडी नवयुग श्रेष्ठ।